रोचक प्रसङ्ग चाहिँ कस्तो छ त भन्दाखेरि उपप्रमुखले न्याय निरूपण गर्ने क्रममा सामान्य विषय भए पनि उहाँको दिमाग त्यसले हल्लाएको छ। उहाँ चाहिँ आफ्नो विश्वास पात्र एकजना नेताको घरमा गएर चाहिँ सुझाव पनि माग्नु भएको छ। यसले न्याय पद्धतिमा अहिले भएका ती छाडापनलाई चाहिँ अलिकति अङ्कुश लगाउनु पर्छ कि भन्ने झिनो सङ्केत पनि यहाँ पाइन्छ। न्याय गर्ने मान्छे न्यायाधीश चाहिँ सामान्य हुँदैन है, त्यो विशिष्ट हुन्छ, त्यसले धेरै अध्ययन गर्नुपर्छ भन्ने कुरालाई पनि यो कथाले प्रष्ट रूपमा देखाएको छ। अनि उहाँले चाहिँ त्यो के सुझाव दिनुभयो त भन्दा उहाँको सल्लाहकारले एउटा सामान्य कुखुरा पाल्ने यसो बोट बिरुवा दुई चारवटा आँपका बोट बिरुवा भएर उसले त्यही बेचेर जीवन निर्वाह गर्ने एउटा थरुनीसँग गएर तपाईँले यसको अध्ययन गर्नुहोला भनेर भनेको थियो। त्यो अनुसार उहाँले पनि यो मुद्दालाई अलिक गम्भीरतापूर्वक लिनुभएको छ। यो एकदमै यो कथाको सकारात्मक पक्ष। त्यो सबै गीता पहिले गीताकै हुन्छ। गीताले आफ्नी सासू बिरामी भएर अन्तिम अवस्थामा उपचार गर्ने क्रममा त्यो एउटा सरी चाहिँ सीताजीलाई बेचेको र आमाको उपचार गर्ने, त्यतिखेर यस्तो सहयोग गर्ने मान्छेलाई मैले यहाँ आएर नङ्ग्याउनु हुँदैन है भन्ने आदर्श, त्यो कृतज्ञता चाहिँ गीताजीले अन्तिममा खोल्नु भएको छ। त्यो नै यो कथाको आदर्श, यथार्थभित्रको आदर्श मैले पाएको बेलामा हुन त उनले सासु खाएर पुगेन तँलाई भन्ने शब्द इजलासमै बोलेको छ। तथापि यो जमिन चाहिँ बेच्न जाँदाखेरि बेचिसके पछाडि त्यो सिमानामा परेको रुख त्यो त अवश्य नै गीताजीले रोपेको, त्यो त सीताजीले रोपेको पनि होइन, हुर्काएको पनि होइन, केही गरेकै होइन। किन्दा जमिनको प्रकृति अनुसार त्यो सिमानामा पर्न गएको मात्र हो। त्यो कुरालाई चाहिँ अन्तिममा उहाँले गीताजीले मौन रूपमा बोलेकोबाट चाहिँ यहाँ नारीहरू सबै डङ्किनी हुँदैनन्, नारीहरू आदर्श हुन्छन्। उनीहरूले चाहिँ आफूले उपकार गर्ने मान्छेलाई उपकारको बदलामा जति नै रिस आवेश भए तापनि उसलाई प्रति कृतज्ञ रहनुपर्छ। गुण त सबैले सबैलाई सधैँ लगाउन सक्दैन, गुण जीवनमा एकपल्ट हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ कथाले उजागर गरेकाले गर्दा यो कथा कौतूहलपूर्ण छ, सरल छ, सरस छ, सबैले बुझ्ने किसिमको छ। र कथामा जुन एउटा मर्म चाहिँ कथाको अन्तिममा गएर उजागर भएकोबाट यो कथामा हुनुपर्ने विशेषता यस कथाले वहन गरेकोले गर्दा यो एकदमै सामाजिक यथार्थवादी कथालाई आदर्शको जलप लगाएर कथाकारले सामाजिक यथार्थ आदर्श उन्मुख यथार्थवादी कथाकार जो गुरुप्रसाद मैनालीले हामीलाई सिकाउनु भएको छ, त्यही किसिमको कथाको छनक यहाँ मैले पाएकी छु। पात्र अनुकूलको भाषा शैलीलाई पनि एकदमै न्यायिक ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभएको छ। सीताजी चाहिँ अलिकति आफूलाई अलिक अहङ्कारले युक्त भएको पात्र हो कि जस्तो मलाई लाग्यो, सम्भवतः यो हो नै। त्यसैको तुलनामा गीताजी हुनुहुन्छ सँगै, तर वादीको रूपमा चाहिँ सीताजी प्रस्तुत हुनुभएको छ। नगरपालिकाले सामान्य मुद्दाहरू निरूपण गर्ने कुरालाई यहाँ उठान गरिएको छ। त्यो सन्दर्भमा सीताजीले चाहिँ वादीका रूपमा नगरपालिकामा मुद्दा पेश गर्नुभएको छ। अनि प्रतिवादीको रूपमा उहाँ गीताजी चाहिँ एकजना आफ्नो आफन्त होला, उहाँसँग चाहिँ मोटरसाइकलमा आएको सन्दर्भ मात्रै छ। तर सीताजीले चाहिँ एउटा म्याजिकमा चाहिँ भरि मान्छेहरू बोकेर आएको कुरा यहाँ उल्लेख छ। यसले के बुझिन्छ भन्दाखेरि चाहिँ अलि अन्यायी व्यक्तिहरू चाहिँ अलिकति सङ्ख्यात्मक रूपमा आफ्ना धाक रवाफका रूपमा अगाडि बढेर चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्ने किसिमको रवैया हाम्रै देश नेपालमा चाहिँ बढी पाइन्छ, अन्य देशमा यस्तो हुँदैन। मलाई जहाँ धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस परिचर्चा बेलबारी साहित्य विकास समितिका अध्यक्षज्यू, लेखक हिरण राईज्यू, सम्पूर्ण समीक्षक अर्थात् साहित्यकार ज्यूहरूमा म लक्ष्मी रेग्मीको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। आज हामी विशेष एउटा सुन्दर परिवेशमा छौँ। कथाकार ईरानराईले बेलबारीको सरहदमा, बेलबारीको भूगोलमा विभिन्न नयाँ नयाँ साहित्य रचना गरेर नेपाली साहित्य आकाशमा एउटा श्रीवृद्धि गर्ने क्रममा उहाँ एकदमै अग्रगतिमा हुनुहुन्छ। यसका लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामी यस परिचर्चाका उहाँले यस किताबमा चुडेल्नी कथा सङ्ग्रहभित्र 10वटा कथाहरू प्रस्तुत गर्नुभएको छ। यी कथाहरू विशेष गरी शीर्ष चुडेल्नी भर्खरै रेखा म्यामले समीक्षा गर्नुभयो, एकदमै सुन्दर समीक्षा गर्नुभयो, एकदम यथार्थपरक ढङ्गबाट समीक्षा गर्नुभएको छ। अरू समीक्षकज्यूहरूले पनि कथालाई एकदमै न्यायपूर्ण ढङ्गबाट समीक्षा गरेको मैले पाएँ। यो कथाको शीर्षकमा उहाँले कथाकारले हाम्रा मिथकहरूलाई एउटा विषयवस्तु बनाएर चुडेल्नी, प्रेतात्मा, मुर्कुटा, भूत यस्ता मिथक जो चाहिँ भनौँ हाम्रा संस्कारगत रूपमा हाम्रो मनोविज्ञानमा रहेका कुराहरूलाई चाहिँ शीर्षकको रूपमा प्रस्तुत गरे तापनि यी कथाभित्र यी कथालाई उहाँले सामाजिक न्याय प्रदान गर्नुभएको छ। यो एउटा भ्रम हो। यी भ्रमहरूबाट हामी अलग्गै रहनुपर्छ। यी भ्रमले हामीलाई सताइरहेको छ भन्ने कुरालाई जो हाम्रो मैले भनिसकेँ संस्कारगत रूपमा भूत प्रेत पिशाच भनेर मनोवैज्ञानिक रूपमा हाम्रा मनभित्र हामी जन्मेदेखि एउटा हाउगुजी आयो भनेर भन्ने जुन परम्परा छ त्यस्तै परम्परा त्यो गलत परम्परा रहेछ। मनोविज्ञान अब अलिक यतिखेरको उसमा आएपछि बल्ल हामीलाई पनि त्यो चेत आयो, तर हामीले बालबालिकाहरूलाई डर देखाउनु हुने रहेनछ, त्यो हामीबाट गलत भइरहेको छ भन्ने कुरा पनि यो कथा सङ्ग्रहबाट चाहिँ मलाई आभास भयो। किनभने ती डर त्रासले त्यो बच्चै कलिलो मस्तिष्कमा ती त्रासहरू चाहिँ बसेर त्यसले चाहिँ विकसित वृक्षको रूप लिँदो रहेछ र त्यसको जीवनलाई कुनै न कुनै ढङ्गबाट अलिकति त्रसित बनाउँछ भन्ने कुरा पनि मैले यहाँ यो कथा पढ्दाखेरि मलाई त्यो भान भयो। यद्यपि यो कथा सङ्ग्रह आजको परिचर्चा यो भूत प्रेत चुडेलमा भए तापनि मेरो चाहिँ शीर्षक डङ्‌किनी परेकाले यो डङ्‌किनी हुन पनि डङ्‌किनी पनि एउटा नेपाली समाजमा महिलालाई स्त्रीकरण गरेर नारीलाई चाहिँ अलिकति होचो हिंसा गरेर बोलिने शब्द यहाँ प्रयोग भइरहेको छ। सबै नारी डङ्‌किनी हुँदैनन्, सबै नारी खराब हुँदैनन् भन्ने कुरालाई यस कथाले उजागर गर्न खोजेको मैले पाएँ। हुन त अब लेखकले कुन सन्दर्भमा लेख्नु भएको थियो, कथा सार्वजनिकीकरण भइसकेपछि कथाकारको कुनै स्वामित्व हुँदैन यसमा। अहिले मैले बोल्दैछु यो म पाठकीय दृष्टिकोणले मैले विश्लेषण गर्ने विषयवस्तु भएकाले म यति भन्ने जमर्को गर्दैछु। यस कथामा चाहिँ कथाकारले, म यसलाई नितान्त सामाजिक कथा हो भन्न रुचाउँछु, किनभने यहाँ नेपाली समाज बोलेको छ, नेपाली परिवेश बोलेको छ, अझ भनौँ नेपाली राजनीति आकाशमा अहिले महिलाहरूलाई प्रमुख उपप्रमुखको जिम्मामा महिलाहरूलाई चाहिँ उपप्रमुखको भागमा परेको कुरो, यो गणतन्त्रको कुरो, राज्य व्यवस्थाको कुरो, न्यायिक कुरोलाई चाहिँ पनि यसले सङ्केत गरेको मैले प्रष्ट देखेँ। यो समसामयिक वस्तु यथार्थलाई यस कथामा उजागर गरेको मैले पाएँ। यो कुरा चाहिँ बेलबारी नगरमै लेखे तापनि उहाँले व्यक्तिको नाम उल्लेख नगरेर कथालाई एकदमै न्याय गर्नुभएको छ। न्यायिक समितिमा उपप्रमुख रहने कुरो अनि समाजमा सानातिना कुरालाई लिएर पनि न्यायिक समितिमा जाने कुरो पनि यहाँ प्रस्तुत भएको मैले देखेँ। यसै सन्दर्भमा कुरा गर्दा यहाँ सीताजी र गीताजी दुई पृथक पात्र, नारी नै हुनुहुन्छ उहाँ, तर पनि उनीहरूको भूमिका र उनीहरूको संवाद र विषयवस्तु सामान्य भए तापनि त्यो सामान्य विषयवस्तुलाई सीताजी भन्ने पात्रले चाहिँ म महिला कार्यकर्ता हुँ, सामाजिक म एउटा नेता हुँ भन्ने कुरा पनि यहाँ उहाँले चाहिँ उजागर गर्नुभएको छ। यो एउटा कस्तो पनि देखियो भने जो सामाजिक राजनैतिक व्यक्तित्वका रूपमा स्थापित हुने लाइनमा देखिने नारीहरूले को मनोविज्ञान, अहङ्कारी मनोविज्ञान र सामान्य मानिसहरूलाई हेला हिंसा गर्ने त्यो किसिमको गलत प्रवृत्ति जो हामीले पनि भोगिआएका छौँ। कता कता त्यो राजनीतिकमा कुर्सीमा बसिसके पछाडि अलिकति अहङ्कार आउने जस्तो किसिमको, सबैमा त नभनौँ, कतै कतै यो प्रवृत्ति देखिन आउँछ। यो नारीमा मात्रै नभएर पुरुषमा पनि अत्यधिक देखिन्छ। देखिन चाहिँ सबै ठाउँमा चाहिँ म भन्न सक्दिनँ, व्यक्ति अनुसार फरक फरक पर्छ। यो कुरोलाई यहाँ उठान गर्नुभएको छ कथाकारले। कथाको सुरुवात चाहिँ उहाँले मध्य जेठको टन्टलापुर घाम एकदमै न्याय गर्नुभएको छ कथालाई। त्यो कोभिड-19 को कुरालाई उहाँ चर्चा गर्नुभएको छ। कोभिड-19 को समयमा सामाजिक रूपमा गीता र सीताको बीचमा भनाभन भएको कुरो पनि प्रस्तुत गरेर भारतमा कोभिडले सताएको कुरो, अमेरिकालाई कोभिडमा चाहिँ अमेरिकाको राष्ट्रपति प्रधानमन्त्री डराएको कुराहरू पनि यहाँ लेख्नु भएको छ। त्यसले गर्दा यसको परिवेशलाई मैले अलिक अलिक बृहत परिवेशमा उहाँले वातावरण देखाउन खोज्नु भएको मैले देखेँ। अब मैले अघि सरस्वती कथा पढ्दाखेरि महिना चाहिँ उल्लेख पो गर्नु भएन कि भन्ने लागेको थियो। यहाँ गर्मीको मौसम वातानुकूलितले पनि गर्मीलाई थेग्न नसकेको, फेनलेहरूले पनि थेग्न नसकेको कुरो उल्लेख गरेर अलिकति अन्याय पो गर्नुभयो कि भनेको माथि नै रहेछ मध्य जेठ भनेर। त्यसकारणले परिवेश र वातावरण एकदमै सशक्त भएर आएको देखिन्छ यहाँ। कथामा पात्र अनुकूलको भाषा शैलीलाई पनि एकदमै न्यायिक ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभएको छ। सीताजी चाहिँ अलिकति आफूलाई अलिक अहङ्कारले युक्त भएको पात्र हो कि जस्तो मलाई लाग्यो, सम्भवतः यो हो नै। त्यसैको तुलनामा गीताजी हुनुहुन्छ सँगै, तर वादीको रूपमा चाहिँ सीताजी प्रस्तुत हुनुभएको छ। नगरपालिकाले सामान्य मुद्दाहरू निरूपण गर्ने कुरालाई यहाँ उठान गरिएको छ। त्यो सन्दर्भमा सीताजीले चाहिँ वादीका रूपमा नगरपालिकामा मुद्दा पेश गर्नुभएको छ। अनि प्रतिवादीको रूपमा उहाँ गीताजी चाहिँ एकजना आफ्नो आफन्त होला, उहाँसँग चाहिँ मोटरसाइकलमा आएको सन्दर्भ मात्रै छ। तर सीताजीले चाहिँ एउटा म्याजिकमा चाहिँ भरि मान्छेहरू बोकेर आएको कुरा यहाँ उल्लेख छ। यसले के बुझिन्छ भन्दाखेरि चाहिँ अलि अन्यायी व्यक्तिहरू चाहिँ अलिकति सङ्ख्यात्मक रूपमा आफ्ना धाक रवाफका रूपमा अगाडि बढेर चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्ने किसिमको रवैया हाम्रै देश नेपालमा चाहिँ बढी पाइन्छ। अन्य देशमा यस्तो हुँदैन मलाई जहाँसम्म लाग्छ। नेपाल भारतमा, अझ भारतमा भन्दा पनि हाम्रै मुलुकमा चाहिँ यो एकदमै चर्को रूपमा देखिरहेको छ। यसले न्यायलाई पनि चुनौती दिइरहेको छ। हुन त न्यायिक सेरोफेरोमा पनि अहिले बोलाबालकै कुराहरू देखिन्छन्। यद्यपि नगरपालिकाले गर्ने, उपप्रमुखले गर्ने न्यायमा चाहिँ यहाँ जो पात्र व्यक्ति नखुलाए पनि उपप्रमुखको भूमिका खुलाएको हुनाले उहाँले चाहिँ यसलाई बडा गम्भीरतापूर्वक अध्ययन गरेर मात्रै यसको निरूपण गरेको देखिन्छ। यो एकदमै सकारात्मक पक्ष यहाँ मैले भेटेको छु। कथामा स्थानीय परिवेशलाई उजागर गर्नु, कथामा काल्पनिकतालाई, सामाजिक कथामा विशेष गरी काल्पनिक, अरू कथामा स्वैर कल्पनामा आधारित भनेर मैले अगाडि नै भनिसकेको छु, त्यसमा काल्पनिक हुन्छ, त्यो स्वाभाविक छ। तर यो सामाजिक कथा भएकोले गर्दा यसमा कुनै स्वैर कल्पना पनि छैन, यसमा कुनै त्यस्तो काल्पनिक पात्रहरू पनि छैनन्। त्यो अर्थमा कथाकार सामाजिक कथा लेख्नमा निकै खप्पिस हुनुहुन्छ भन्ने मैले बुझेको छु। कथाको भाषा शैली सलल्ल बगेको छ, कथा कौतूहलपूर्ण छ, कथा सामान्य विषयवस्तुको उठान गरिए तापनि कथा पढ्दै जाँदाखेरि सीता र गीताजीमा कुनै फरक पो नभएको जस्तो भान हुन्छ र अन्तिममा गएर गीताजीको वास्तवमा कथाको रहस्य उद्घाटन हुन्छ। कथाको एउटा महत्त्वपूर्ण विशेषतामा यो कौतूहलता पर्ने कुरा हो। यो यस कथामा एकदमै सकारात्मक ढङ्गबाट कथाकारले प्रस्तुत गरेको छ। यसमा राजनीतिक व्यङ्ग्य मैले भने, म राजनैतिक नारी पनि हुँ भनेर सीताजीले भनेकोबाट चाहिँ अलिकति मैले यसलाई व्यङ्ग्यको भावमा पनि बुझ्नुपर्ने देखिन्छ। वास्तवमा के अरे नेपाली नारी अथवा राजनीतिक कर्मीहरूले चाहिँ अलिकति हौवामै अगाडि बढ्नुपर्छ कि भन्ने जस्तो पनि यहाँ देखिन्छ। यसलाई कथाकारले व्यङ्ग्यता प्रदान गरेर कथालाई अझै रोचक बनाउनु भएको छ र घोचक पनि छ कथा। रोचकका साथसाथै कथा एकदमै घोचक पनि बन्दै गएको छ। सामान्य विषयवस्तु भए तापनि यसमा न्यायका कुरा भएका हुनाले न्याय निरूपणलाई हल्का रूपमा विषयवस्तु बुझ्दा अघिल्लो चरणमा उपमेयरले सामान्य विषयवस्तु हो भनेर हल्का रूपमा बुझे तापनि पछि उहाँले गहन तरिकाबाट अध्ययन गरेर मात्रै न्यायको निरूपण गर्नुभएको छ। यो एकदमै सकारात्मक पक्ष देखिन्छ। सामाजिक कथाहरूले दिने सन्देश पनि यिनै किसिमका हुनुपर्छन्, त्यो यहाँ पाइन्छ। अब यहाँ कतिपय ठाउँहरूमा चाहिँ कस्तो पनि देखिए भने सोमत भएको भए पो भनेर चाहिँ सीताजीले गीताजीलाई छेडपेच गरेको कुरा छ। यो कुरा एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने बदलामा यो चाहिँ कुसंस्कारको रूपमा नेपाली समाजमा जरा गाडेको एउटा विसङ्गतिको कुरालाई यहाँ उद्घाटन गर्नुभएको छ कथाकारले। यो एकदमै सकारात्मक छ, किनभने हामीहरूले बोल्दा पनि कसैलाई ठेस पर्छ कि कसैलाई चोट पर्छ कि भनेर सोच्नुपर्ने कुरामा यहाँ न्याय नगरपालिकामा आएर पनि त्यो सीताजीले गीताजीलाई त्यसरी छेडपेच गर्नु कति युक्तिसङ्गत होला भन्ने कुरामा पनि एउटा प्रश्न अल्झिन्छ। सत्य तथ्यको निरूपणमा उपप्रमुखको अथवा पात्रको एकदमै सकारात्मक, मैले अघि नै भनिसकेँ, मेरो दोहोरियो होला, यसको लागि क्षमा चाहन्छु। अब मैले यो नारीले नारीप्रति गर्ने प्रतिहिंसालाई यसले निस्तेज गर्नुपर्छ भन्ने कुरा सूक्ष्म रूपबाट कथाकारले दिएको छ। प्रष्ट रूपबाट कथाकारले नबोले तापनि यो कथा पढ्ने पाठकहरूले यो कुरा बुझ्नु नै हुन्छ। यो सरल ढङ्गमै छ। अन्य पात्रहरू भए तापनि यहाँ त्यो म्याजिकमा चढेर आउनेहरूले चाहिँ गीताजीमाथि निकै छेडपेच गरेका कुराहरू छन्। यसले त्यहाँ सम्भवतः हुन त आदर्श व्यक्तिले आदर्शै व्यवहार देखाउँछ, अब अलिकति घमण्डले घमण्डी नै व्यवहार देखाउँछ। यहाँ गीताजीको अलिकति पनि घमण्ड देखिँदैन सीताजीको तुलनामा। अब यहाँ डङ्‌किनी शीर्षक छ। डङ्‌किनी शीर्षक चाहिँ त्यो मलाई लाग्छ यो व्यवहारले गर्दा एउटा नारीले नै आफ्ना गलत व्यवहार, गलत क्रियाकलापले आफूलाई नै डङ्‌किनी साबित गरेको छ। कसैले कसैलाई डङ्‌किनी भनेको छैन। यो कथाभित्र कथाकारले काहीँ डङ्‌किनी शब्द डङ्‌किनी भनेर उल्लेख गर्नुभएको छैन। उल्टै बरु सीताजीले गीताजीलाई सासु आमालाई खाएर पुगेन भन्ने शब्द बोलेकोबाट चाहिँ डङ्‌किनी चाहिँ गीता नभएर सीता नै पो हो कि भन्ने कुराको उद्घाटन छ। अब कथा कति कौतूहलपूर्ण छ भन्ने कुरालाई कथा 5.5 पृष्ठको छ। अन्तिम पृष्ठमा मात्रै कथाको एउटा कौतूहलता चाहिँ अन्तिममा मात्रै टुङ्गिन्छ। उहाँले चाहिँ त्यो आँपको बोट विषयवस्तु के हुन्छ त भन्दा सिमानामा पर्ने एउटा आँपको बोट छ। विषयवस्तु हल्का रूपमा छ। विषयवस्तु हल्का भए पनि यसले सन्देश चाहिँ गहन दिइरहेको छ, सामाजिक सन्देश दिइरहेको छ। त्यो आँपको बोट चाहिँ सीताजीले मेरो हो, मैले रोपेर हुर्काएको हो, मैले दुःख गरेकोले गर्दा त्यसमा मेरो धेरै स्वामित्व हुनुपर्छ भनेर चाहिँ जिकिर गरेको छ। तर यसमा गीताजी नम्र भएर मैले हुर्काएको हो, यसमा मेरो स्वामित्व अलिकति सीताजीको भन्दा केही थोरै मेरो बढी हुनुपर्छ मात्र उहाँले भनेको छ। अनि यस विषयमा कथाकारले यहाँ सोलोमनको कथा उल्लेख गर्नुभएको छ। त्यो सोलोमनको कथा जोसुकै कथाकारले, कथा पाठकले नपढ्न पनि सक्छ, नसुनेको पनि हुनसक्छ। मैले लेखकप्रति अलिकति सुझाव दिन चाहेँ। अब यहाँ अलि हिन्दी फिल्म श्रीदेवी जयप्रदा र जितेन्द्रको औलाद फिल्म भन्नुभएको छ, त्यो चाहिँ मलाई सुइटेबल लाग्यो, किनभने त्यो सबैको पहुँचमा पर्न सक्ने कुरा हो। तर यो सोलोमनको कथा चाहिँ सबैको उसमा नपर्ने भएकोले गर्दा आखिर यसले यहाँ यो उपमेयरज्यूले चाहिँ यसलाई निरूपण गर्नका लागि उहाँले गरेको अध्ययनले यो कुरालाई स्वतः पुष्टि गरेकै छ। त्यो उदाहरण त्यहाँ प्रस्तुत नगर्दा पनि हुन्थ्यो कि जस्तो मलाई लागेको छ। मैले सुझावै दिनु पर्दाखेरि मैले त्यो सुझाव यहाँ दिएँ। दोस्रो उदाहरणलाई चाहिँ मैले सन्दर्भ अनुसार मिलेको अथवा दुईटै उदाहरण एकै ठाउँमा भएको भनेर मैले एउटा अब सुझाव पनि पर्नै पर्ने भएकोले गर्दा त्यो सुझाव मैले राखेकी हुँ। अनि यहाँ चाहिँ रोचक प्रसङ्ग चाहिँ कस्तो छ त भन्दाखेरि उपप्रमुखले न्याय निरूपण गर्ने क्रममा सामान्य विषय भए पनि उहाँको दिमाग त्यसले हल्लाएको छ। उहाँ चाहिँ आफ्नो विश्वास पात्र एकजना नेताको घरमा गएर चाहिँ सुझाव पनि माग्नु भएको छ। यसले न्याय पद्धतिमा अहिले भएका ती छाडापनलाई चाहिँ अलिकति अङ्कुश लगाउनु पर्छ कि भन्ने झिनो सङ्केत पनि यहाँ पाइन्छ। न्याय गर्ने मान्छे न्यायाधीश चाहिँ सामान्य हुँदैन है, त्यो विशिष्ट हुन्छ, त्यसले धेरै अध्ययन गर्नुपर्छ भन्ने कुरालाई पनि यो कथाले प्रष्ट रूपमा देखाएको छ। अनि उहाँले चाहिँ त्यो के सुझाव दिनुभयो त भन्दा उहाँको सल्लाहकारले एउटा सामान्य कुखुरा पाल्ने, यसो बोट बिरुवा दुई चारवटा आँपका बोट बिरुवा भएर उसले त्यही बेचेर जीवन निर्वाह गर्ने एउटा थरुनीसँग गएर तपाईँले यसको अध्ययन गर्नुहोला भनेर भनेको थियो। त्यो अनुसार उहाँले पनि यो मुद्दालाई अलिक गम्भीरतापूर्वक लिनुभएको छ। यो एकदमै यो कथाको सकारात्मक पक्ष मैले देखेको छु। र न्याय उहाँको सल्लाह अनुसार त्यो बोटमा चाहिँ कसैले गएर अगाडि नै बोट हल्लाइदिनु, बोट हल्लाएपछि उहाँहरूलाई चाहिँ दिनभर रातभरि अन्यत्रै राखेर भोलि बिहानै चाहिँ त्यहाँ लग्दाखेरि कस्तो कस्तो प्रतिक्रिया हुन्छ त, त्यो सोलोमनको प्रतिक्रिया ठ्याक्कै यहाँ जोडिएको छ। सोलोमनको प्रतिक्रियाको यहाँ जरुरतै पर्दैन, किनभने यही प्रतिक्रिया नै काफी छ यहाँ। अनि त्यतिखेर चाहिँ सीताजी एकदम दङ्ग भएर खुसी भएर अचार खान त पुग्ने भयो है आजलाई भनेर दङ्ग भएर आँपका बोट बिरुवा टपटप आँपका फल टिपेको छ। तर सीताजी चाहिँ खिन्न भएर बस्नुभएको छ। यसबाट पनि यो दुःख गर्ने व्यक्ति गीता नै हो भन्ने कुराको रहस्योद्घाटन हुन्छ। यहाँ चाहिँ डङ्‌किनी शब्दले चाहिँ मलाई अलिकति पिरोलिराखेको थियो। यो अन्तिम पृष्ठ पढेपछि मलाई डङ्‌किनी शब्दको अर्थ यहाँ लेखकले सूक्ष्म ढङ्गबाट दिनुभएको मैले आभास पाएँ। त्यो वास्तविकता के हुन्छ त भन्दाखेरि त्यो वास्तविकतालाई गीताजीले चाहिँ इजलासमा प्रस्तुत गर्नुभएको छैन। यो नै गीताजीको महानता हो, यो नै गीताजीको आदर्श हो। किनभने गीतालाई चाहिँ मैले यहाँ कृतज्ञता ज्ञापन गर्ने एउटा आदर्श नारीको रूपमा मैले लिएको छु। बदलामा सीताजी चाहिँ कृतज्ञ हुनुहुन्छ। उहाँले चाहिँ यो कुरालाई पर्दाभित्र लुकाउनु भएको छ। वास्तविकता के हुँदो रहेछ भन्दा कथा त हजुरहरूले पढि नै हाल्नु भएको छ। वास्तविकता चाहिँ त्यो सबै गीता पहिले गीताकै हुन्छ। गीताले आफ्नी सासू बिरामी भएर अन्तिम अवस्थामा उपचार गर्ने क्रममा त्यो एउटा सरी चाहिँ सीताजीलाई बेचेको र आमाको उपचार गर्ने, त्यतिखेर यस्तो सहयोग गर्ने मान्छेलाई मैले यहाँ आएर नङ्ग्याउनु हुँदैन है भन्ने आदर्श, त्यो कृतज्ञता चाहिँ गीताजीले अन्तिममा खोल्नु भएको छ। त्यो नै यो कथाको आदर्श, यथार्थभित्रको आदर्श मैले पाएँ। तर बदलामा त्यो जुन डङ्‌किनी शब्द छ, त्यो डङ्‌किनी शब्द चाहिँ अब यहाँ कथाकारले प्रस्तुत नगरे तापनि महिलाले चाहिँ ती कुरालाई पर्दामा, वास्तविक कुरालाई पर्दामा राखेर अवास्तविकका हौवा फिजाएर एउटा जनसङ्ख्याको माहौल सङ्ख्यात्मक रूपमा फिजाएर आफ्नो प्रभाव जमाएर मुद्दालाई आफ्नो फैसला आफ्नो पकडमा लिन खोज्ने एउटा निन्दित प्रक्रियालाई कथाकारले प्रस्तुत गर्नु नै यो सामाजिक यथार्थ कथा छ। यसमा कथाकारले आदर्शको जलप लगाएर एउटा नारी जो चाहिँ कसैको उपकार, सासुआमा बिरामी भएर सिकिस्त परेको बेलामा हुन त उनले सासु खाएर पुगेन तँलाई भन्ने शब्द इजलासमै बोलेको छ, तथापि यो जमिन चाहिँ बेच्न जाँदाखेरि बेचिसके पछाडि त्यो सिमानामा परेको रुख त्यो त अवश्य नै गीताजीले रोपेको, त्यो त सीताजीले रोपेको पनि होइन, हुर्काएको पनि होइन, केही गरेकै होइन। किन्दा जमिनको प्रकृति अनुसार त्यो सिमानामा पर्न गएको मात्र हो। त्यो कुरालाई चाहिँ अन्तिममा उहाँले गीताजीले मौन रूपमा बोलेकोबाट चाहिँ यहाँ नारीहरू सबै डङ्किनी हुँदैनन्, नारीहरू आदर्श हुन्छन्। उनीहरूले चाहिँ आफूले उपकार गर्ने मान्छेलाई उपकारको बदलामा जति नै रिस आवेश भए तापनि उसलाई प्रति कृतज्ञ रहनुपर्छ। गुण त सबैले सबैलाई सधैँ लगाउन सक्दैन, गुण जीवनमा एकपल्ट हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ कथाले उजागर गरेकाले गर्दा यो कथा कौतूहलपूर्ण छ, सरल छ, सरस छ, सबैले बुझ्ने किसिमको छ। र कथामा जुन एउटा मर्म चाहिँ कथाको अन्तिममा गएर उजागर भएकोबाट यो कथामा हुनुपर्ने विशेषता यस कथाले वहन गरेकोले गर्दा यो एकदमै सामाजिक यथार्थवादी कथालाई आदर्शको जलप लगाएर कथाकारले सामाजिक यथार्थ आदर्श उन्मुख यथार्थवादी कथाकार जो गुरुप्रसाद मैनालीले हामीलाई सिकाउनु भएको छ, त्यही किसिमको कथाको छनक यहाँ मैले पाएकी छु। कथाकारलाई धेरै धेरै धन्यवाद।